बुरा न मानो होली है, ह्याप्पी होली। यो खास कलरवाला चाहिँ
दिव्यालाई चाहिँ अब ए दिव्यालाई चाहिँ अरेन्ज ठिक हुन्छ। त्यो टिजरमा नि हेर्नु नि,
रातो चाहिँ दिव्यालाई दिने किन?
होइन, सिन्दुरको कलर हो नि त होइन, सिन्दुरको कलर हो
एन्सर गर त।
सिन्दुर
नि त।
निकालिदिनु न त, के भन्छ र, त्यो पनि समस्या भएन नि। दादालाई पिङ्क लगाइदिनु पर्ला। सङ्गतालाई चाहिँ येलो म्याच पनि गर्छ होला। होली त खास सेलिब्रेसन फेस्टिभल कलरको हो होइन, अब फिल्ममा पनि छ एक हिसाबको। डेफिनेटली छ होइन, अब है छ, त्यहाँ पनि अब एक हिसाब छ त्यस्तै खालको।
संसारभर फिल्म बन्ने नै त्यही हो कि। खै त अरू पिताम्बरका हस्तीहरू के? पिताम्बर फ्यामिलीको तर्फबाट सम्पूर्ण नेपाली दर्शकहरूलाई ह्याप्पी होली। चैत 29मा चाहिँ पिताम्बरमय हुनुपर्छ है।
आज कति फागुन 29, अबको ठ्याक्कै एक महिनामा।
ठ्याक्कै एक महिना बाँकी छ।
ल होली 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 ल त्यो रङ त
ल यहाँ लेडिज फर्स्ट, दिव्या कम्प्लिकेट नबनाउनु।
आज त कहाँ कहाँ अब यो दसैँ हो त टिका लगाउन।
ल ल सजिलो
हाम्रो सुपुष्पा भट्ट होइन, लक्ष्मी स्वरूप भएर चाहिँ हामीले पहिला सुपुष्पालाई
कपिराइट लाग्ने हो।
थोरै गरौँ यसरी नै। ल
है।
थोरै लगाइदिन्छु मैले, तिमीलाई अहिले बेसी
ल
कहाँ यो त भएन नि,
हो नि, कहाँ यसरी सानसानो गर्नुहुन्छ। ल बस ह्याप्पी होली।
रङ नभए ल्याउँ बरु।
ब्लू नै पिङ्क लगाइदेऊ न, अनुहार कालो पनि।
ल दाइ ह्याप्पी होली।
बुरा नमानो होली है। दाइ आउनु। ह्याप्पी होली मेरो भाइ। रोहितलाई त म निलो लगाइदिन्छु क्या। रोहित यहाँ आऊ,
ल यता पनि लगाइदिउँ होइन, कसले कसले मिल्ने नमिल्ने केही छ कि छैन त्यस्तो।
दिदीको हातबाट होलीको टिका लाउन छैन यार।
ल
हाम्रो सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई ह्याप्पी होली है त। ल
ल ल ल ह्याप्पी होली। ल तपाईँ ह्याप्पी होली गर्नु मिल्ने कि नमिल्ने? ल हाम्रो ह्याप्पी ल मिल्छ।
ब्रान्ड
ल ह्याप्पी होली, ह्याप्पी होली। तपाईँलाई मिल्छ मिल्दैन? मिल्छ। ल
Happy Holi, happy Holi, happy Holi दाइ।
मुखमै पर्।
ल निशा कता गयो?
वाह क्या रङ छ। एकचोटि उडाऊ।
बिगार्ने। रातो रङ पावर पनि हो, ऊर्जा पनि हो, ब्लड पनि हो होइन। पिताम्बरमा यी सब कुरा छन्। विजय पनि हो, विजय भव भन्दा रातो टिका लगाइदिन्छ नि, त्यही भएर रातो रङसँग पिताम्बरलाई उयो गर्छु। सँगसँगै पिताम्बरको आफ्नै कलर पनि छ होइन, येल्लो कलर होइन,
तपाईँहरूको अलिक golden
power fire colour हुन्छ नि।
त्यो पैसा कमाएपछि सुन किन्ने भन्ने थिम हो, अगाडि रातो चलेपछि पहेँलो भनेर।
र प्रदीपजी चाहिँ पिताम्बरलाई कुन चाहिँ कलरसँग कम्पेयर गर्नुहुन्छ र किन?
म त अब डिरेक्टरले जे भने त्यही मान्ने मान्छे होइन। अब थिमको हिसाबले रेड अनि त्यो जुन हुन्छ नि ग्लोरिफाइड हिसाबले जुन क्यारेक्टरलाई ग्लोरिफाई गराउनलाई चाहिँ गोल्डन थिम युज भएको छ। हामी चाहिँ येल्लो रेड
र तपाईँको लाइटसँग चाहिँ कुन चाहिँ कलर कम्पेयर गर्नुहुन्छ होलीको?
मलाई मन पनि त एकदम ब्ल्याक एन्ड व्हाइट हो होइन, त्यो चिज भयो भने चाहिँ एकदम सजिलो हुन्छ नि त ब्ल्याक एन्ड व्हाइट। मलाई यस्तो चिजहरूमा कन्फ्युजन हुन्छ क्या, के राइट के रङ सकिन्न नि त होइन, बरु black and white any time.
जस्तो नि पिताम्बरी भनेर चाहिँ एउटा ब्रान्ड छ होइन, जसले चाहिँ पूजाको भाँडा सामग्रीहरू त्यो चिल्लो
लौजा
हो सफा गर्छ हो
फोहोर त्यो त्यसले सफा गर्छ नि, यो फिल्मले चाहिँ के सफा गर्छ जस्तो लाग्छ क्या तपाईँलाई? पिताम्बरले फिल्म लाइनमा क्या,
हो।
फिल्म लाइनमा कि फिल्मभित्रको कुरा?
फिल्म नगरीमा चाहिँ के सफा गर्ला क्या, के नयाँ कुरा चम्काएर लिएर आउला क्या?
नेपाली फिल्म इन्डस्ट्रीमा
नयाँ कुरा दर्शकमा अलि के अरे हलमा अलि दर्शक कम भइरहनु भएको छ, घचाघच ल्याएर चम्काउँछ कि हल
प्रदीपको उत्तर सुन्नु।
यस्तो छ फिल्ममा पनि अब फिल्ममा जुन एउटा सेटअप छ, एउटा टेरिटोरी छ होइन, हामीले परासी भनेर इस्टाब्लिस चाहिँ गरेका छौँ होइन।
चम्काउँछ कि।
एउटा एरिया छ जहाँ एकदमै धेरै अब गन्दगी भनौँ त्यसलाई, अब अर्को एक्ज्याक्ट वर्ड के भन्छ, त्यसलाई सफा गर्नलाई तपाईँले भने जस्तो जस्तै त्यो भाँडामा फोहोर भएपछि त्यसलाई सफा गर्न पिताम्बर युज हुन्छ, त्यस्तै हाम्रो क्यारेक्टर पिताम्बरले गएर त्यो एरियालाई सफा गर्नको लागि चाहिँ पिताम्बरको जन्म भएको छ होइन।
नाइस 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 आन्सर।
त्यो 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 जति पनि छन् नि 7-8 जना जति पनि देखाएको छ, म आफै पनि के हो त्यहाँ अब फिल्म हेरेपछि थाहा हुन्छ होइन, पिताम्बरै हो कि होइन, को हो पिताम्बर त्यहाँभरिमा होइन, को हो त त्यो सफा गर्ने क्यारेक्टर, म पनि त अब फोहोर गर्नै आएको पनि हुनुहुन्छ या कुनै हुनुहुन्छ, त्यही नै हो।
पिताम्बर हो कि होइन भन्ने कुरो
र प्रदीपजीले यो आज होली छ होइन, यति धेरै मल्टी स्टारर कास्ट हुनुहुन्छ नि तपाईँहरूको, डिरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, अनि फेरि कलाकार नै लगभग एक दर्जन जति हुनुहुन्छ।
अहिले अब
तपाईँ कुन चाहिँ कलाकारलाई कुन चाहिँ रङ लगाइदिनु चाहनुहुन्छ आजको दिनमा?
सुरुमा सुपुष्पाजीलाई कुन लगाउन चाहनुहुन्छ?
ल
सुपुष्पाजीलाई कुन चाहिँ रङ, अनि कृष्णाजी, अनि अरू कास्टहरूलाई,
ए मैले भन्ने सुपुष्पालाई त पिङ्क लगाए, पिङ्क भन्दै गर्दाखेरि पिङ्क भन्दा नि होइन,
अल कलर मिक्स लगाइदेऊ ल।
एउटा भन्नु पऱ्यो।
म पर्पल लगाइदिन्छु, भन्नुपर्छै पर्दैन, भन्नुपर्छ त्यो फेरि सिक्रेट आउट हुन्छ कि पर्पलले चाहिँ सायद फिल्ममा अलिकति एउटा केही चिज डिनोट गर्छ
दिव्या राणा
ए ओके ओके
पर्पलले चाहिँ होइन, त्यो सायद उहाँसँग रिलेट गर्छ होला क्यारेक्टरको हिसाबले गर्दाखेरि नै।
अनि डिरेक्टर साहबलाई कुन चाहिँ कलर,
रेड साहबलाई त रेड नै हो नि।
अनि यता अर्को प्रड्युसर साहब हुनुहुन्छ विशालजी, उहाँलाई,
प्रड्युसर साहबलाई चाहिँ अब ग्रिन, किनभने डलर भनेको ग्रिन हो, ग्रिन लगाउनु पर्छ हाम्रो प्रड्युसरहरूलाई।
अनि अर्को सिनेमाटोग्राफर प्रड्युसर हुनुहुन्छ पुष्प प्रधान,
सिनेमाटोग्राफरलाई चाहिँ व्हाइट लाउनुपर्छ, किनभने व्हाइट भनेको सबै रङको मिश्रण हो। अनि उहाँ चाहिँ आज डिओपी भनेको चाहिँ पेन्टर हो नि त, उहाँ त लाइटले पेन्ट गर्ने मान्छे हो, सो व्हाइट उहाँलाई सबै।
जुन रङ आए पनि
यता दिव्यदेव
दिव्य दाईलाई चाहिँ ब्लू, एकदम शान्त काम मान्छे होइन, केही टेन्सन छैन, यति अग्लो हुनुहुन्छ कि आकाशै छुनु होला जस्तो होइन, सो उहाँलाई चाहिँ ब्लू।
सौगत मल्ल सरलाई,
सौगात दाईलाई चाहिँ येलो म्याच पनि गर्छ होला एकदम। उहाँ चाहिँ फिल्मको लागि, हाम्रो फिल्मको लागि पनि अघि भने जस्तो एकदम ग्लोरिफाइड क्यारेक्टर हो। यदि फिल्मभरिमा कोही एउटा न्युट्रल या भनौँ अलिकति मोरल इथिक्समा भएको कोही मान्छे छ भने चाहिँ गोल्डनवाला म्याच हुन्छ सौगात दाईलाई।
अनि दयाहाङ राईजीलाई,
दया दाईलाई चाहिँ अब
दयालाई ब्ल्याक लगाइदियो, ब्ल्याक
ब्लू लगाइदेऊ।
ब्लू त अब गइसक्यो होइन, रिपिट गर्न मिल्ने कि नमिल्ने
हुन्छ मिल्छ,
होइन, ब्लूको विभिन्न हुन्छ नि, यस्तो खाले ब्लू पनि हुन्छ
ड्रेस ब्लू नै छ।
नेपाल पुलिस
नि,
है। दया दाईलाई पिङ्क लगाइदिनु पर्ला। अब सुन्दाखेरि त पिङ्क भनेपछि अब अलिकति हामीले चाहिँ अलिकति फेमिनिस्ट भन्ने हिसाबले सोच्छ, तर त्यो होइन क्या।
फेमिनिन।
फेमिनाइन एनर्जी भनेको चाहिँ लभिङ केयरिङ हो नि त होइन। यदि त्यो मान्यो भने दया दाई सबैभन्दा माया गर्ने, दया दाई आउन साथ त्यहाँनिर जमघट माहौल हुन्थ्यो, खोज्न सिधै त्यहाँ हामीहरू एउटा ठाउँमा जानु पर्थ्यो, सबै त्यहीँ हुनुहुन्थ्यो।
माहौल हुने।
अनि अर्को अनुप विक्रम साईज्यूलाई,
हामी खोज्न गएन भने दया हाम्रो रुममा आउन्थ्यो।
हजुर
सानो बेलामा कतिको लोला हान्नुहुन्थ्यो कि खानुहुन्थ्यो?
अरे यार बाँकी छ कलर, अनुप विक्रम साईलाई कुन चाहिँ कलर?
ए अनुप दाईलाई ब्ल्याक, अनुप दाईलाई ब्ल्याक मनपर्छ।
ओके, अनि लास्टमा दिव्याजी हुनुहुन्छ, उहाँलाई कुन चाहिँ?
रातो होला।
दिव्यालाई चाहिँ अब ए दिव्यालाई चाहिँ अरेन्ज ठिक हुन्छ। हाम्रो त्यो टिजरमा पनि आज म्याच पनि भएको छ, सुहाएको पनि छ, सबैलाई भाग पनि पुग्यो।
सुरक्षा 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 बाँकी
म भनेर त दिव्यालाई चाहिँ सुरक्षाजी पनि हुनुहुन्छ, सुरक्षाजी
सुरक्षालाई पनि रेड नै दिनु पर्ला, उहाँ र उहाँमा खासै डिफ्रेन्स छैन।
फरक छैन।
रातो त फेरि दिव्यालाई दिनुपर्ने जस्तो लाग्छ नि,
अरेन्ज अरेन्ज तराईको हिसाबले त्यो टिजरमा नि हेर्नु नि,
रातो चाहिँ दिव्यालाई दिने किन?
होइन? सिन्दुरको कलर हो नि त होइन, सिन्दुरको कलर हो नि त
एन्सर एन्सर गर त।
त्यो मैले दिन मिलेन।
हो। किन दुईटा मुभी सँगै गरिसक्नु भएको छ तपाईँहरूको पेयरको?
हो दुईटा मुभी,
दुईटा मुभी खेल्ने बित्तिकै सिन्दुर लगाइदिने चलन।
यता एक्टरज्यूलाई दिउ त।
दुईटा मुभी त मैले हिरोसँग पनि गरे होला, कोही कोहीसँग, अनि दाईसँग पनि गरेको छ, दाईसँग पनि गरेको छ।
मसँग पनि गरेको छ।
अब दुईटा मुभी गर्दै पनि त्यसरी रातो लगाइदिँदै हिँड्नु त भएन नि।
कति लोला खानु भएको थियो कि कति हान्नु भएको थियो भन्ने कुरा
उहाँहरूसँग लभ अफेयरको कुरा आएको छैन नि
हजुर
आइरहेछ है।
त,
के चाहिँ
अर्को प्रश्न पछाडिबाट।
उहाँहरूसँग लभ अफेयरको कुरा आएको छैन नि त।
आएको छैन होइन। अब निकालिदिनु न त के भन्छ र, त्यो पनि समस्या भएन नि। अनि हजुर ल
प्रदीपजी,
लोला लोला लोला
नेक्स्ट। हजुर लोला
प्रदीपजी छातीमा हेर्नु त ठ्याक्क तपाईँको चाहिँ ब्रान्ड रहेछ कि, यो ब्रान्डको चाहिँ
कहाँ
पिताम्बर
अलिकति
ए
पिताम्बर ब्रान्ड रहेछ।
पिताम्बर ब्रान्ड हो?
हो, बनाउने क्रममा छौँ। अब रिलिज अगाडि नै छ छैन, रिलिज पछाडि चाहिँ डेफिनेटली बन्छ। रिलिज पछाडि चाहिँ हाम्रो टिम, हाम्रो ब्रान्ड चाहिँ एउटा सशक्त हिसाबले उभिन्छ।
तपाईँले अहिलेसम्म लोला कसैलाई हानेर एकदमै दुःख दिएको कोही? तपाईँले लखेटेको त्यस्तो खालको?
हाम्रो स्कुलमा चाहिँ अलिकति हुन्थ्यो होइन, स्कुलमा हुँदाखेरि अब आज चाहिँ भोलि छुट्टी छ, आज बेलुका चाहिँ होली खेल्ने हुन्थ्यो नि त होइन, पानी सानीवाला। त्यतिखेर चाहिँ अलिक हुन्थ्यो। घरमा चाहिँ गाली खाइन्थ्यो, पिटाइ खाइन्थ्यो त्यो होली खेल्न गएको बेलामा, तर पनि छोडिँदैन थियो।
एउटा सुपुष्पाजीको कुरै सुन्न पाएन, तपाईँले कतिको लोला खानुभयो स्कुलमा?
हामी त झन् मेरो त घर हाइवेमा थियो होइन, अनि त्यहाँनिर जाने अनि जगमा पानी थाप्ने, अनि त्यो ट्रकहरू बिस्तारै आउँछ नि, ट्रकमा यस्तै फाल्ने, अनि उनीहरू पनि रमाउँथ्यो, अनि हामी पनि हो गर्दै कराउने बच्चा बेलामा त्यस्तै त्यस्तै
लोला खाँदा मजा आउँछ कि अलिकति त्यो?
अहिले त आउँदैन, पहिला चाहिँ रमाइलो हुन्थ्यो, आफूले पनि हानिन्थ्यो, अरूले पनि हान्थ्यो।
र यता हाम्रो दिव्यदेव ज्यू पनि हुनुहुन्छ है, पिताम्बरलाई तपाईँ चाहिँ कुन चाहिँ कलरसँग कम्पेयर गर्नुहुन्छ? र तपाईँको स्पेसली यो पिताम्बरको टिजरमा चाहिँ भोइसबाट नै अडियन्सहरू एकदमै फ्यान हुनुभयो जस्तो लाग्छ। तपाईँ आफै
त्यो भनिदेऊ त एकचोटि तिमीले भोइसवाला यदा यदा
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। सो मैले चाहिँ पिताम्बरलाई चाहिँ सबै कलर दिन मिल्छ, फिल्मै त्यस्तो छ, मल्टी कलर छ, कलरफुल छ एकदमै होइन। सो मेरो विचारमा चाहिँ पिताम्बर धेरै रङहरूको संयोजनले इमोसनली पनि कलर वाइज बाहिरभित्र कथाहरू सबै हेर्दाखेरि चाहिँ त्यस्तो खालको बनेको छ जस्तो लाग्छ। अर्को क्वेसन के थियो?
क्वेसन गर्नेले बिर्स्यो।
Thank you.
Happy Holi. कलरवाला चाहिँ।
ल।
यता चाहिँ नउडाउनु।